करेलोसँगै प्याज टमाटर मिसाएर बनाएको कस्तो लाग्छ हजुरहरूलाई? मलाई त एकदमै मनपर्छ। म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु, अन्तिमसम्म हेर्नुहोस् है। सुरुमा मैले चाहिने जति करेलो लिएँ, त्यसपछि चाहिँ काटेँ। अब चाहिँ अलिकति तेल तताउँछु, मेथी फुराउँछु। अब करेलोलाई त जति सक्दो राम्रोसँग रातो हुने गरी भुट्यो भने एकदमै मिठो हुन्छ। यसको लागि धेरै मरमसलाहरू चाहिँ केही पनि चाहिँदैन। अब आफूलाई मनपर्छ भने राख्दा पनि ठिकै भइहाल्छ। मैले चाहिँ स्वादअनुसार नुन राखेर अब यसलाई चाहिँ अलि निकै बेर भुट्छु। यदि हजुरहरूलाई तितो पटक्कै मन पर्दैन भने चाहिँ नुनमा मलेर आधी घन्टापछि निचोरेर यसै गरी भुट्न सक्नुहुन्छ। अब म राख्दैछु प्याज। अब यो प्याज पनि एकैछिन भुटिनुपर्छ। त्यसपछि चाहिँ म राख्दैछु दुईवटा रातो टमाटर, थोरै खोर्सानीको धुलो, कुटेको अदुवा लसुन, अलिकति जिरा धनियाँको धुलो राखिसकेपछि सर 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 मजासँग चलाउने। टमाटर गलिसकेपछि खानाको लागि रेडी भइहाल्छ। अझै मिठो स्वादको लागि अलिकति हरियो धनियाँ पनि छरिदिने। अब फेरि पनि एकैछिन भुटिसकेपछि ठ्याक्कै खानको लागि रेडी भइ नै सकेको छ। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? अनि करेलो हजुरहरू कसरी बनाउनुहुन्छ?